नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेसको केही दिन अघि सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय, यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव लगायतका विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 51 92 076, टेलिफोन नम्बर पुनः एकपटक 51 92 076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शर्माज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार अनिलजी।
केन्द्रीय समिति बैठक तपाईँहरूको भर्खरै सम्पन्न भएको छ। दुईवटा विषय, एउटा चाहिँ चुनावी गठबन्धन, अर्को एक्जिट पोलिसी अर्थात् राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्ने विषय। यो विषयमा पार्टीले गरेको ठोस निर्णय के हो?
नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले सबै निर्णयहरू सर्वसम्मतिले टुङ्ग्याएको छ लामो छलफल पश्चात। त्यस क्रममा तपाईँले भन्नुभएको एक्जिट पोलिसीको सन्दर्भमा चाहिँ हामीले अलि अगाडि नै तपाईँलाई सम्झना छ कि मैले नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री पदको प्रतिस्पर्धा गरिरहँदा नै अगाडि सारेको थिएँ कि हिजो राजनैतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भनेर त्यसभित्र चाहिँ यो निरन्तर रूपमा उनै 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 अनुहारहरू प्रधानमन्त्री या मन्त्री भइरहने कुराबाट जे प्रकारका रोष असन्तुष्टिहरू भइरहेका छन् त्यसलाई एड्रेस गर्ने कुनै विधिको खोजी गर्नुपर्छ। त्यस क्रममा राष्ट्रपति एकपटक, प्रधानमन्त्री दुई पटक यसरी नै सबैको बनाऊँ भन्ने जो प्रस्ताव थियो त्यो प्रस्तावको बारेमा लामो छलफल पश्चात हामीले के निर्णय गर्यौँ भने यो विषय संविधान संशोधनसँग पनि सम्बन्धित छ। काङ्ग्रेसको विधानमा लेख्ने या काङ्ग्रेसको निर्णयमा लेख्ने, तर संविधानमा त्यसलाई चाहिँ अगाडि बढाइएन भने भोलि त्यसको अर्थ हुन्न। त्यसकारण यसलाई संविधान संशोधनको बेलामा थुप्रै विषय आउँछन्, त्यसमध्येमा यो विषय पनि संविधान संशोधनकै बेलामा यसलाई निर्णय गर्नुपर्छ भनेर हामीले यसलाई अगाडि सार्यौँ। र यसमा ठ्याक्कै लेखिएको विषय चाहिँ के छ भने राज्यको विभिन्न तहको जिम्मेवारीमा रहने राजनीतिक पदाधिकारीहरूको पदावधिको विषय चाहिँ पार्टीगत मात्र नभएर संवैधानिक विषय समेत रहेको तथ्य दृष्टिगत गरी संविधान संशोधनको समयमा पार्टीभित्र आवश्यक निर्णय गर्ने भनेर हामीले चाहिँ यसलाई टुङ्गो गरेका छौँ।
भनेको अहिले चाहिँ ठ्याक्कै यो 2 वर्ष राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री 2 कार्यकाल भन्ने विषय अहिलेलाई चाहिँ टुङ्गिएको छैन पार्टीमा, होइन?
यसलाई चाहिँ टुङ्गिएको छैन भनेरै सोच्नु पर्यो, किनभने हामीले त्यसलाई यथा समयमा निर्णय गर्ने भनेका छौँ।
हजुर, चुनावी गठबन्धन चाहिँ नगर्ने भन्ने विषयमा चाहिँ स्पष्ट निर्णय भएको छैन तपाईँहरूको, के छ?
महासमितिको बैठकमा त्यसबेला जाँदाखेरि नै गठबन्धन भन्ने शब्द राखिरहनु पर्ने या नपर्ने भन्ने बारेको लामो छलफल भएकै थियो। अहिले निर्णय सिधा के भएको छ भने नेपाली काङ्ग्रेस पार्टी आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गरेर बहुमत लिएर आउने ढङ्गले अगाडि बढ्छ र हामी एक्लै लड्छौँ। यसको अर्थ हामी कसैसँग चाहिँ गठबन्धन नगर्ने र गठबन्धन गरेर चुनाव लड्ने संस्कृति चाहिँ गलत पुष्टि भइसकेको छ है अनुभवबाट भनेर अरूलाई पनि भनेर जाने।
तपाईँले गत 16 गतेको पार्टी केन्द्रीय समितिको बैठकमा उठाएको विषय निकै चर्चामा रह्यो। वेटिङ इन प्राइम मिनिस्टर एवं पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद त्याग्न खुल्ला आग्रह गर्नुभयो, सम्भव छ अहिले?
अब यसो हो तपाईँको के भने हामीले के कुराको विधि बनाएनौँ अनिलजी भने राजनीतिमा आउने कताबाट भन्ने कुरो त निश्चित छ होइन, जो पनि जहाँबाट पनि इन्ट्री चाहिँ जुन ढोकाबाट पनि छिर्न पाइयो सिंहदरबारमा, जताबाट ढोकाबाट छिरियो, झ्यालबाट छिरियो, जस्केलाबाट छिरियो, तर निक्लिने भन्ने कुरा चाहिँ भएन कि। निक्लिने चाहिँ सिधै कहाँ भन्दाखेरि भने सिंहदरबारको मूल ढोकाबाट छिर्ने, निक्लिन सिधै आर्यघाटमा मात्रै निक्लिने खालको चाहिँ अवस्था राजनीतिमा रह्यो भन्ने गुनासोहरू धेरै आयो। त्यसैले चाहिँ एक्जिट पोलिसी ल्याउँदै गर्दा र अहिले आदरणीय सभापतिज्यूले अब तपाईँले त्याग गर्नुपर्छ भनिरहँदै गर्दा यो कहीँ न कहीँ अन्तर सम्बन्धित छ। यद्यपि कतिपय साथीहरूले उठाए जस्तो विश्वप्रकाश शर्माले एक्जिट पोलिसी ल्याउँदै गर्दा सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्न खोजियो भन्ने खालको कुरो आयो, साथीहरूको बुझाइ आफ्नो ठाउँमा छ। तर मैले प्रष्टै रूपमा के भने यसलाई घुमाएर कुरा गर्ने नै होइन नि। नेपाली कङ्ग्रेस पार्टीको सभापतिले हिजोसम्म प्रधानमन्त्री भन्दै गर्दा थुप्रै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ होइन। उहाँकै पालामा कमैयाको मुक्ति भयो होला, दलित आयोगहरू बन्यो होला, कदमजमको कुरा भयो होला, अथवा तपाईँको चाहिँ मधेसमा उहाँ मधेसलाई विश्वासमा लिएर चुनाव भयो होला, संविधान कार्यान्वयन भयो होला, संविधान संसद विघटन भएको बेलाको आन्दोलन उहाँकै नेतृत्वमा भएर पुनर्स्थापित पछिल्लो समय भयो होला। यी विषय गरिसकेपछि उहाँले कर्म गर्नुभयो, तर उहाँले नीतिलाई पनि बोक्नुभयो, कर्मलाई पनि बोक्नुभयो, तर त्याग गर्नु भएन। त्यसकारण अब के भने उहाँकै बरु पुस्ता सर्कलका अरू नेताहरू कसैलाई प्रधानमन्त्री बनाउने गरी आदरणीय सभापतिज्यू तपाईँले छोड्नुपर्छ, 83मा तपाईँ प्रधानमन्त्री बन्नुहुन्न भनेर मैले बैठकमै यो विषयलाई।
2083 पछि उहाँ आफै प्रधानमन्त्री बन्नका लागि होइन यत्रो गठबन्धन बनाएको, यो गठबन्धन बनाउनमा चाहिँ कङ्ग्रेसमा जसको हात छ उसैलाई बाइपास गरेको जस्तो पनि देखियो। तपाईँहरूको अभिव्यक्तिले, पार्टी चाहिँ बैठकमा तपाईँले उठाएको मुद्दाले कङ्ग्रेसमा महामन्त्री द्वयको अग्रसरतामा त यो गठबन्धन बनेको होइन। तपाईँहरू त 2084सम्मै कङ्ग्रेस अब प्रतिपक्षमा बस्छ है भनेर भाषण गर्दै हुनुहुन्थ्यो नि, यो आफ्ना लागि बनाएको खाना अरूले खाइदिएको जस्तो भएन?
अब यस्तो हो, तपाईँले उठाएको यदि प्रश्नमै मात्रै जाँदै गर्दा निश्चय नै तपाईँले उठाएको जसले बनायो उसले त पाउनुपर्छ भन्ने हो। तर के हो भने शेरबहादुर देउवाको मूल्याङ्कन शेरबहादुर देउवा स्वयं आफैले या मिडियाले या उहाँको समकालीनले या हामी पछिल्लो पुस्ताले गर्दा प्रधानमन्त्री पददेखि प्रधानमन्त्री पदसम्म मात्रै हो उहाँ भन्ने खालको मूल्याङ्कन गर्ने हो भने फेरि यो सही हो। तर यो गठबन्धनलाई पुनर्स्थापित गराएको या नयाँ प्रकारको गठबन्धन गरेको व्यक्ति कोही एकजना प्रधानमन्त्री बन्ने, एक दर्जन कोही मन्त्री बन्ने भन्ने कुरासँग सम्बन्धित हो र भन्दा होइन। त्यो त एउटा त्यसको पक्ष हो नि। स्वाभाविक रूपमा नयाँ गठबन्धन बनेपछि, नयाँ सरकार बनेपछि त्यसमा मन्त्री प्रधानमन्त्रीहरू हुन्छन्। तर के हो भने पार्टीको नेता शेरबहादुर देउवाले 50-55 वर्ष लामो राजनीति गर्दै गर्दा प्रधानमन्त्री कहिल्यै नबन्नु भएको भए उहाँलाई प्रधानमन्त्री बनाऊ, उहाँले प्रधानमन्त्री बनेर देशको लागि केही योगदान गर्नुहुन्छ, त्यो उहाँको व्यक्तित्वको एउटा उचाइको कदर र सम्मान हुन्छ भन्ने कोणबाट बुझिँदा ठिक हुन्थ्यो। तर पाँचचोटि बनिसक्नु भएकै छ नि, त्यसकारण उहाँले अहिले नभनिरहँदै गर्दाखेरि त्यत्रो ठुलो क्षति हुने भन्ने कुरो बिल्कुलै हुँदैन। त्यसकारण के हो भने उहाँको व्यक्तित्व मैले भन्दाखेरि पनि भने एउटा नेता मान्छे नेता बन्नलाई सामान्य तरिकाले बन्ला, राजनेता बन्नका लागि नीति पनि चाहिन्छ, कर्म पनि चाहिन्छ र त्याग पनि चाहिन्छ। त्यसैले मैले बैठकमा के भने भने आदरणीय सभापतिज्यू, नीति प्लस कर्म प्लस त्याग is equal to राजनेता। त्यस कारणले अब तपाईँले चाहिँ प्रधानमन्त्री बन्दै गर्दा नयाँ कुरो केही हुन्न। सँगै राजनीति गरेको विमलेन्द्र निधि, सँगसँगै राजनीति गर्नुभएको विमलेन्द्र निधि उहाँ प्रधानमन्त्री बन्नुभयो भने मधेसी समुदायबाट पहिलोचोटि बन्नुहुन्छ। डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्नुभयो भने पार्टीभित्रको उहाँको मुख्य प्रतिस्पर्धी प्रधानमन्त्री बन्नुहुन्छ। प्रकाशमान सिंहलाई हामीले बनायौँ भने गणेशमानजीले त्याग गर्नुभएको प्रधानमन्त्री पद उहाँको सुपुत्र जनजाति समुदायबाट बन्नुहुन्छ। पूर्णबहादुर खड्का बनायौँ भने सभापतिजीको झनै निकटको पार्टीको उपसभापति भएको एउटा अनुभवी खारिएको व्यक्तित्व प्रधानमन्त्री बन्नुहुन्छ। अथवा बीपी कोइरालाका सुपुत्र पार्टीका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला या अर्का अनुभवी राजनीतिज्ञ अर्जुन नरसिंह केसी। अब उहाँहरूमध्ये कोही बन्नुभयो भने त्यसले के हुन्छ, तिनवटा कुरा हुन्छ। प्रधानमन्त्रीका रूप छोडिसकेपछि सभापतिको त्याग देखिन्छ र त्यसले उहाँको व्यक्तित्वको उचाइ अलग्गै बन्छ। दोस्रो कुरो उहाँको समकालीन साथीहरू कसैको लागि न्याय हुन्छ, उहाँहरूको कदर हुन्छ। तेस्रो कुरो 84 पछिको निर्वाचनका लागि पछिल्लो पुस्ताको लागि, उहाँहरूभन्दा पछिल्लो पुस्ताको लागि ढोका खोलेर जान्छ।
तपाईँले जस जसको नाम लिनुभयो उहाँहरूले नै होइन हामीभन्दा पनि पार्टी सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ है अहिलेलाई भन्नुभयो भने चाहिँ के हुन्छ?
होइन, भन्नु भयो भने चाहिँ या भन्नु भएन भन्ने चाहिँ त्यो त उहाँहरूको कुरो हो नि। मैले त मेरो दृष्टिकोण राख्दै गर्दा मैले जे राखेँ त्यो नै पारित भइहाल्छ भन्ने त होइन। तर मैले दृष्टिकोण राख्दै गर्दा राखिसकेपछि उहाँहरू कसैले त्यसमा धारणा राख्नुभयो भने पनि त बहस त भयो नि त। कसैले होइन प्रधानमन्त्री बन्नैलाई म जन्मेको होइन, प्रधानमन्त्री बन्ने चाहनै छैन, योग्यतै छैन भन्नुभयो, उहाँलाई सम्मान छ। कसैले के भन्दा बोल्नु भएन र मौन सम्मति लक्षणम गरिराखेर चुप लाएर बस्नुभयो र चाहिँ के भन्दा त्यसलाई स्वीकार्नुभयो, त्यो पनि स्वीकार्य छ। कसैले चाहिँ होइन यो विषयलाई छलफल र बहसमा जान दिउँ, उपयुक्त समयमा यसले निष्कर्ष पाउला।
कि यसरी तपाईँले नयाँ नयाँ भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले 2083 असार अघि नै प्रधानमन्त्री पदबाट राजीनामा दिने प्रतिबद्धता जनाउनु भएको छ। त्यसपछि कङ्ग्रेसबाट यदि सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा त्याग गर्ने हो भने तपाईँले दुई महामन्त्री चाहिँ तयारी किन नगर्ने अथवा सम्भावना छैन आफ्नै लागि चाहिँ?
यस्तो हो, अस्ति मैले भन्दै गर्दा 6 जना भन्दै गर्दाखेरि चाहिँ जस्तो प्रधानमन्त्री पदका लागि उपयुक्त पात्रका रूपमा अगाडि सार्नुपर्छ भनेर म आफू पनि लागेको त गगन थापाको लागि हो नि त। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले गएको चाहिँ निर्वाचन पछाडि संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा पनि गरेको हो नि त। त्यसकारणले गगन थापालाई नै सारेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा त म हिजो पनि प्रश्न थिएँ, अब पनि प्रश्न छु।
तर बीचको अवधि छोटो अवधि छ, हामीले त पुरै 5 इयर्सलाई चाहिँ बन्ने गरी त काङ्ग्रेस एक्लै बहुमत लिएर आएर जानुपर्छ भन्दै गर्दा त
अब यही विषयमा मैले तपाईँलाई जोड्न चाहेँ, तपाईँले त्यत्रो त्याग तपस्या गरेर ल्याएको लोकतन्त्र, यो लोकतान्त्रिक पद्धति हामीले ल्याएको व्यवस्थामा चाहिँ विधि विधानमा टेकेर नै गर्ने होला सबै निर्णय। तपाईँले अहिले संसदीय दलको निर्वाचनको चाहिँ कुरा पनि उठाइहाल्नुभयो। यदि संसदीय दलमा बहुमत, पदाधिकारीमा बहुमत, केन्द्रीय समितिमा बहुमत छ भने तपाईँहरूले चाहिँ बाहिर पार्टीमा अथवा बाहिर चाहिँ भाषणमा हटाएर हुन्छ पार्टी सभापतिलाई?
नै हटाएको भन्ने कोणबाट त बुझ्नु भएन नि। तर
हटाउन खोजेर भनौँ न, अझ
हटाउन खोजेर होइन, तपाईँले छोड्नुपर्छ भन्नु र हटाउन खोज्दै गर्दा संसद दलमा अविश्वासको प्रस्तावको प्रक्रिया हुन्छ। अब
उहाँको त स्पष्ट बहुमत छ नि होइन? संसदीय दलको निर्वाचनको मत परिणामले पनि देखायो, केन्द्रीय समितिमा भएका कुराहरूले पनि देखायो, पदाधिकारीमा पनि उहाँकै बहुमत छ। राजनीतिमा कसैलाई बन्देज गर्न मिल्छ?
होइन, यस्तो हो नि, तपाईँको के हो भने यो अहिले तपाईँले छलफल गर्दै गरेको नेपाली कङ्ग्रेस पार्टीभित्रको विषयको सन्दर्भमा हो नि त। नेपाली काङ्ग्रेस पार्टी अन्य दलभन्दा खास गरी कम्युनिस्ट पार्टी
हजुर हजुर हजुर, होइन, मैले संसदीय दलको पनि कुरा गर्न खोजेको।
होइन, कङ्ग्रेस पार्टीभित्र चाहिँ कुनै निर्णय बहुमतको साथ भएको छ भनेर त्यसभन्दा फरक मतहरू हुँदैनन् भन्ने हुँदैन, होइन। नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ जस्तो तपाईँले मैले पार्लियामेन्टमै उभिँदै गर्दाखेरि एकपटक आज वर्तमान प्रधानमन्त्रीजीले काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर भन्दै गर्दा मैले काङ्ग्रेसको सभापति पदका प्रत्याशीहरू फलाना फलाना फलानाहरू अहिले प्रतिनिधि सभामै हुनुहुन्छ, शेरबहादुर देउवासँग लड्नेहरू, अघिल्लो महाधिवेशनमा लड्ने एकजना चाहिँ अहिले राष्ट्रिय सभाको संसद दलको नेता हुनुहुन्छ कृष्णप्रसाद सिटौला, त्यसबेला लड्ने अर्को नेता चाहिँ संसदमा नभए पनि शीतल निवासमा राष्ट्रपतिको रूपमा हुनुहुन्छ भनेर बोलेँ।
हजुर हजुर,
मैले भनेको के भने तपाईँको नेपाली काङ्ग्रेस पार्टीभित्र कुनै विषयमा बहुमत भएर निर्णय भयो भने त्योभन्दा फरक विचारहरू त्यहाँनिर जीवन्त हुँदैनन् भन्ने हुन्न। र चाहिँ के हो भने कसैलाई पनि कुनै पनि नेतालाई जिम्मेवार ढङ्गले चाहिँ जस्तो शेरबहादुर देउवाले अहिले प्रधानमन्त्री नबनिदिँदा राम्रो भनेर भन्नु भनेको के हो भने उहाँलाई सही सुझावको रूपमा हो भन्ने कोणबाट बुझ्नुपर्छ नि त। किन
तपाईँले उठाइरहेको विषय राजनीतिक एउटा अर्थ त राख्ला, तर जनताले त व्यवहारिक परिणाम खोजिरहेछन् नि महामन्त्रीज्यू।
भने व्यावहारिक परिणाममा पुग्नका लागि त छलफल र बहस हुनु पर्यो नि त, होइन। आम नागरिकले चाहिरहेको के होला त भन्दा अब शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड बितेको एक दशक झन्डै अवधि बिचमा कहिले उहाँ, उहाँपछि उहाँ, उहाँपछि उहाँ, तिनजना मात्रै म्युजिकल चेयर भन्ने गेम भए जस्तै कहिले उहाँले छोडेपछि उहाँ, उहाँले छोडिसक्दा उहाँ भन्ने अवस्था आयो। त्यसकारण अब सबै राजनीतिक दलहरूबाट पछिल्लो, उहाँहरूभन्दा पछिल्लो भर्सक पछिल्लो पुस्तामा आओस्, नभए पनि उहाँहरूकै समकालीनको उहाँहरूले छोडेर अरू आओस् भन्ने खालको मत त छ नि त आम नागरिक पङ्क्तिमा। अहिले मेची महाकाली स्वदेश विदेश कसैले पनि अनिलजीसँग विश्वप्रकाश शर्माको यो संवाद सुन्दै गर्दाखेरि यो मत त छ भन्ने कुरामा त सबै हुनुहुन्छ। त्यो मत छ भनेपछि त्यो मतलाई मनमा राख्ने या त्यो मत चाहिँ अहिलेको सन्दर्भमा उपयुक्त छ है भनेर छलफलमा ल्याउने भन्दा त मैले छलफलमा लिएर आएँ। नेपाली काङ्ग्रेस पार्टीभित्र त छलफल भयो, नेपाली काङ्ग्रेस पार्टीमा त त्यति बोल्ने कुरा त स्वाभाविक रूपमा चाहिँ हाम्रो त लोकतान्त्रिक दलभित्र छ नि त। त्यस कारण यसले एउटा निष्कर्षमा उचित रूपमा पुग्छ, पुग्नुपर्छ र यसमा चाहिँ सभापतिज्यू शेरबहादुर देउवाको पनि त्यसमा हित छ, पार्टीको पनि जित छ भन्ने कुरा चाहिँ मैले राख्नु।
यसलाई यसरी बुझौँ, अहिले जुन विचार तपाईँले पार्टीमा उठाउनुभयो, राजनीतिक रूपमा पार्टीभित्र आन्तरिक रूपमा हस्तक्षेप गर्न चाहिँ अझै पनि तपाईँलाई चुनौती नै कायम छ होइन?
होइन, हस्तक्षेप भनेको यो हो त, तपाईँको निर्णयमा पुग्ने विषय साझा रूपमा हुन्छ होइन।
हजुर
तर तपाईँ के छ भने हस्तक्षेप भनेको के हो भन्दा यो कुरोसँग म विमति राख्छु है, फेरि तपाईँ प्रधानमन्त्री बन्न चाहँदा राम्रो कि तपाईँले त्याग गर्दै गर्दा तपाईँको इज्जत प्रतिष्ठा बढेर जान्छ भन्दा सकारात्मक ढङ्गको हस्तक्षेप हो यो।
हजुर।
हस्तक्षेप भनेको तपाईँको के हो भने निर्णय गर्ने कुरामा कलमै समातेर माइनेटै अन्त लगेर गर्ने होइन नि त।
अब म सरकारको विषयतर्फ आउन चाहेँ। मन्त्रीमण्डल गठन गर्दाखेरि तपाईँहरूले पनि भागभण्डाकै राजनीति गर्नुभयो। शेरबहादुर देउवासँग सभापतिसँग भागभण्डा गरेर एक एकजना मन्त्री लिनुभयो। आर्जु देउवालाई परराष्ट्र मन्त्री बनाउँदाखेरि पनि मौन बसिदिनु भयो। राजनीतिमा यस्तै हो नैतिकता। तपाईँहरू चाहिँ देवर बन्ने कि मुलुकको नेता भनेर पनि शुभेच्छुकहरूले भनिरहेका छन्।
अब यस्तो छ, तपाईँले थाहा पाउँदै गर्दा नै बुझिए अनुसारै के हो भने सभापति शेरबहादुर देउवाले सभापतिको रूपमा मैले उहाँलाई श्रद्धा पनि गर्नुपर्छ, साथ पनि दिनुपर्छ, सभापतिका रूपमा उहाँलाई सफल पनि बनाउनुपर्छ, एउटा पाटो हो। तर सभापति शेरबहादुर देउवाले खडा गरेको प्यानलभन्दा त बाहिरबाट गएरै महाधिवेशनबाट दुईटै महामन्त्री निर्वाचित भएको होला। दुईटै महामन्त्रीलाई तर उहाँसँग या उहाँको जीवनसाथीसँग गाँसी राखेर अनि गरिने प्रश्न कति तार्किक हुन्छ? काङ्ग्रेसभित्र पनि त विद्रोह भएको होला, काङ्ग्रेसभित्र पनि त विमति होला, काङ्ग्रेस पार्टीभित्र पनि त शेरबहादुर देउवा उहाँको जीवनसाथी गाँसिएर राजनीति भइरहेको कोही होला, त्योभन्दा फरक रूपमा उभिएर विद्रोह गरेर आएको विश्वप्रकाश शर्मा होला, गगन थापाले त्योभन्दा फरक किताबाट उभिएर आएको होला। झन् त्यहाँनिर हामीलाई व्यक्तिगत रूपमा गाँस्ने कुरा बिल्कुलै गलत हो।
तर तत्कालीन पार्टी सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले चाहिँ सुजाता कोइरालालाई मन्त्री बनाउँदा त्यतिखेर सुशील कोइरालाले नै विरोध गर्नुभएको थियो। पार्टी पङ्क्तिमा विरोधको त्यत्रो ठुलो आवाज सुनिएको थियो। एउटै प्रकृतिको घटना होइन यो?
होइन, त्यो प्रकृतिको घटना भनेर सँगसँगै गाँस्न मिल्यो, तर हाम्रो विमति हामीले चाहिँ कुन लेभलसम्म ल्याउने होइन, हामीले कुन ठाउँमा सभापतिकै सन्दर्भमा हामी विमतिमा उभिएका छौँ। अब उहाँको नाम लिएर फलाना श्रीमतीजीको बारेमा, भोलि छोराको बारेमा, भोलि भतिजको बारेमा भनेर हाम्रो काम जम्मा त्यता मात्रै होइन नि, हामीले समग्रतामा हाम्रो दृष्टिकोण दिने हो नि, समग्रतामा हामीले समर्थन या विरोध गर्ने हो नि, समग्रतामा त के हो भने सही ढङ्गले जानुपर्छ भन्ने कुरामा हामीले भन्ने हो नि त। त्यस कारणले यहाँनिर के कुरा एकदमै क्लियर हुनुपर्छ भने राजनीतिकै रूपान्तरणको कुरा उठाइरहेका स्वयं शेरबहादुर देउवाले छोडेर प्रधानमन्त्री तर तोकेर 6 जना यी मध्ये है, तपाईँको समकालीन मध्ये है, अरू अन्यथा नसोच्नु होला है, उहाँहरू 6 जना भित्र उपयुक्त हुन्छ है भनेर भन्नु भनेको त गगन थापा पनि नबनिकन रिजर्भमा राखेको के त भन्दा भोलिको लागि हो नि त, 84को लागि गगन थापा भनेर भन्ने हो नि त। त्यस कारण के हो भने त्यो 6 जना भन्दै गर्दा त्यहाँ को को पर्नुभयो त, चर्चामा आए जस्तो पर्नुभयो कि तपाईँको चाहिँ उपयुक्त पात्रहरू पर्नुभयो त भन्ने कोणबाट पनि यसलाई हेर्नुपर्छ।
तपाईँले भनेको विषयमा परिणाम आउने सम्भावना चाहिँ देख्दैन, तैपनि देखिँदैन, तैपनि तपाईँले एउटा राजनीतिक विचार चाहिँ राखिदिनु भयो होइन?
होइन, यसलाई यसरी हेर्नुपर्छ। जस्तो कि नेपाली काङ्ग्रेस पार्टीभित्र संसदीय दलको नेतामा गगन थापाले चुनाव प्रतिस्पर्धा गर्नुपर्छ भनेर जाँदै गर्दाखेरि गगन थापाले जित्नै पर्छ जरुरी थियो, नजित्दै गर्दा लड्नै पर्छ भन्ने जरुरी थियो नि त। तर त्यही दृश्य फेरि तपाईँ नेकपा एमालेमा देख्नु भएन नि त। कमरेड केपी ओलीको विपक्षमा पनि एउटा बाकस थापिराखेर कोही अर्को उम्मेदवार बन्दा हुन्थ्यो होला, बनिएन नि त। झन् हामीले कङ्ग्रेसभित्र गरेका प्रत्येक इभेन्टहरू, प्रत्येक प्रयासहरू रूपान्तरणका लागि गर्दै गर्दा सबै सार्थक हुन्छन् भन्ने हुन्छ। तर
हजुर महामन्त्रीज्यू, अर्को विषय, थुप्रै प्रश्न छ आज तपाईँसँग, समयको पाबन्दी छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा पनि गर्छु। जस्तो अर्को विषय सरकारकै विषयमा मन्त्री नियुक्ति प्रक्रिया समावेशी बन्न सकेन, मन्त्री परिषदमा दलित शून्य प्राय छ, एकजना राज्य मन्त्री बनाउनु भएको छ, राजदूत नियुक्ति प्रक्रिया उस्तै छ। यो मुलुकमा दलित, अल्पसंख्यक अथवा पिछडिएको वर्ग भनेको चाहिँ आन्दोलनका लागि मात्रै हो?
अब यसमा मैले के स्पष्ट गर्छु भने सुरुमै मन्त्री बनाउँदै गर्दाखेरि नै त्यसबेला हामी करिब करिब एक खालको चर्चा छलफलमा जीवन परियार पार्टीको सहमहामन्त्रीको सन्दर्भमा थियौँ। त्यो नाम छुटिरहँदै गर्दाखेरि पछि राज्य मन्त्रीमा कसै एउटा हाम्रो पार्टीको सांसद रूपाजीलाई ल्याइराखेर त्यस प्रतिनिधित्व दलित समुदायको पनि गरियो। तर अघिल्लोचोटि भन्दा नेपाली काङ्ग्रेस पार्टीको जस्तो अघिल्लोचोटि कमरेड प्रचण्डको सरकारमा दलित समुदाय कोही थिएन, अहिले त पर्नुभयो भनिराखेर मात्रै म जवाब दिन्न। हामीले जति जुन रूपमा सम्बोधन गरेर जानुपर्ने हो पछि परेको समुदाय त्यो हुन नसकेको यथार्थ हो। तर सँगैमा अघिल्लो मन्त्री परिषद जुन बेला कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको थियो त्यो मन्त्री परिषदमा
होइन, अरूलाई दोष दिनुभन्दा पनि तपाईँहरूको पार्टीमा तपाईँहरूबाट चाहिँ अपेक्षा के हो भन्ने त आम छ।
होइन, यसमा मैले यो तपाईँको प्रश्न मैले सकिहाल्छु।
हजुर हजुर।
अघिल्लो कमरेड प्रचण्ड प्रधानमन्त्री रहनुभएको मन्त्री परिषदमा नेपाली काङ्ग्रेसबाट थारू समुदायको प्रतिनिधित्व भएको थियो भन्दा थिएन। अहिले थारूको प्रतिनिधित्व भएको छ भन्दा छ। प्रचण्ड प्रधानमन्त्री बन्दा काङ्ग्रेसको तर्फबाट मधेसी समुदायको जानुभएको थियो, पठाइएको थियो भन्दा थिएन। अहिले पठाइएको छ भन्दा मधेसी समुदायको छ। अहिले कर्णालीको पनि प्रतिनिधित्व मुगुको सभापतिका रूपमा भएको छ। अहिले तपाईँको पिछडिएको क्षेत्रको पनि प्रतिनिधित्व बाजुराबाट बद्री पाण्डेको भएको छ। त्यसकारण अहिले दलित समुदायको, थारू समुदायको, महिलाको, मधेसी समुदायको र जनजाति समुदायले त नेतृत्व नै गरेको अहिले अवस्था छ। त्यसकारण हामीले केही कमजोरी भएका छन् भन्दै गर्दा फेरि समग्रतामा कमजोरी भएका छन् भन्ने कोणबाट पनि हेर्नुहुन्न।
अर्को विषय छ, दुई ठुला पार्टी मिलेर अहिले सरकार बनिरहेको छ। तपाईँहरूले सुरुबाटै भन्नुभयो आर्थिक समृद्धि र विकासका लागि नयाँ सरकार बनेको पनि 1.5 महिना हुन लागेको छ। जनजीविकाका सवालमा चाहिँ प्रभावकारी सन्देश जान सकिरहेको छैन भन्ने आम गुनासो पनि छ।
अब निश्चय नै यो सरकार बनिसके पछाडि केही सकारात्मक कुराहरू पनि अगाडि बढेका छन् होइन, केही सन्देशहरू राम्रो पनि गएका छन्। तर अब अघिल्लो सरकारले छोडिरहेको बजेटको सीमा, त्यसको दायराभित्रैबाट यो सरकारले आफ्नो आर्थिक रूपमा चाहिँ गर्ने कर्महरूमा चाहिँ ध्यान दिनुपर्छ। जस्तो केही कुराहरू सकारात्मक सन्देश होला आर्थिक रूपमा पनि कि तपाईँको यो सरकार बन्नु पूर्वको अर्थ बजार जो तपाईँको चाहिँ सेयर मार्केटमा जे चित्र थियो होला, आज उकालो लागेको चित्र आयो होला, तुलनात्मक रूपले केही सुधारको सङ्केत देखियो होला।
यो सरकार बनिसके पछाडि लामो समयदेखि चाहिँ बाँकी रहेको सत्य निरूपण तर मेलमिलापसँग सम्बन्धित विधेयक सबैको सहमतिका साथ प्रतिपक्षी दलका नेता कमरेड प्रचण्ड समेतको सहभागिता र सबै राजनीतिक दलको सहमतिका साथ सर्वसम्मतिले संसदबाट पारित भएको अवस्था बनेको छ। अगाडिदेखि नै थातिरहेको भ्रष्टाचारको छानबिनको सन्दर्भमा 5 वर्ष हदम्याद भनेर पहिला राष्ट्रिय सभाबाट आइसकेको 76 सालमै आजका प्रधानमन्त्रीजी प्रधानमन्त्री रहनुभएकै बेलामा त्यस बेला आएको विधेयकको त्यो पार्ट के भएको छ, भ्रष्टाचार छानबिनमा 5 वर्ष हदम्याद रहँदैन है अब भनेर त्यसलाई खारेज चाहिँ राज्य व्यवस्था समितिमा सरकार आफ्नैको प्रस्तावमा त्यो गरिसकेको अवस्था छ। यी सुरुवाती सङ्केतहरू।
जनतासँग जोडिएका राहतको सवालमा चाहिँ संयुक्त सरकारबाट के आछ अहिलेसम्म?
अब चाहिँ नागरिकसँग जोडिएको जनजीविकाको सवालमा जे जति मात्रामा डेलिभरीको गति सरकारले बढाउनु पर्ने हो त्यो बढाउन पर्याप्त रूपमा सकेको छैन भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। र सरकार भर्खर बनेको छ, केही विषयहरूमा सरकारले विषय प्रवेश गरेको छ। क्रमशः यसलाई गरेर जाने सन्दर्भमा सरकारलाई हामीले निरन्तर ध्यानाकर्षण पनि गराउँदै आएका छौँ। निरन्तर रूपमा ध्यानाकर्षण गराउने, खबरदारी गराउने, सुझाव दिने र सही ढङ्गले सरकारले गर्ने गराउने कुरामा हामी जान्छौँ।
यो सरकारको भविष्यलाई लिएर पनि प्रश्न उठिरहेको छ नि, तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ 4 वर्ष जोगाउन?
बिल्कुल बिल्कुल बिल्कुलै प्रतिबद्ध छौँ। केन्द्रीय कार्य समितिको बैठकमा मैले अस्ति बोल्दै गर्दाखेरि भनेको वाक्य पनि म यहाँ जोड्न चाहन्छु। कतिपयलाई के अस्पष्ट पनि नरहोस् भने सात बुँदे समझदारीमा त केपी ओली प्रधानमन्त्री बन्नुहुने अनि फेरि शेरबहादुर देउवा बन्नुहुने नामै लेखिएको छ। त विश्वप्रकाशले बोल्दै गर्दा त शेरबहादुर देउवा चाहिँ अब बन्नुहुन्न, अरू बन्नुपर्छ काङ्ग्रेसबाट भनेर भन्यो। भन्दै गर्दा कतै वर्तमान प्रधानमन्त्रीज्यूको सन्दर्भमा पनि काङ्ग्रेसभित्र आशंका विमति पो छ कि भन्ने प्रश्न आउला भनेर मैले सिधै क्लज जोडेर सुरुमै के भनेको छु भने सात बुँदे समझदारीप्रति सम्पूर्ण प्रतिबद्ध भएर 83 सालको असारसम्म वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूलाई, नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्रीको रूपमा साथ दिने, सहयोग गर्ने, सफल बनाउने र त्यस पश्चात चाहिँ के भन्दाखेरि भने कङ्ग्रेसबाट बन्दै गर्दा अरू नेताहरू बन्नु उपयुक्त हुन्छ भन्ने भनेर भनेको छ। भन्नु मतलब यो विषय सात बुँदे समझदारीमा काङ्ग्रेसभित्र कसैले पनि यो पक्ष त्यो पक्ष कसैको पनि यसमा चाहिँ विमति नभइकन सात बुँदे समझदारीलाई सफल बनाएर जानुपर्छ भन्ने कुरामा हामी पूर्ण रूपले प्रतिबद्ध छौँ। यो सरकारको सन्दर्भमा कुनै आशंका राख्नुपर्ने अवस्था।
तपाईँहरूले गिरिबन्धु टी स्टेट प्रकरणमा एमालेलाई त्यति ठुलो आरोप लगाउनु भयो, संसदमा बारम्बार प्रश्न उठाउनुभयो, त्यही पार्टीसँग फेरि कुम जोडेर सुशासनको नारा दिन चाहिँ कसरी सकिरहनु भएको छ?
मैले यसमा अलिकति अस्पष्ट पहिला प्रश्नमा हुन चाहन्छु। एमालेलाई आरोप लगाउनु भयो भन्दै गर्दा यो आरोप भन्ने आयो भने मैले क्लियर गर्न सजिलो हुन्छ नि।
हजुर हजुर हजुर।
भन्नाले
जस्तो गिरिबन्धु टी स्टेट प्रकरणमा संसदमा त्यत्रो कङ्ग्रेस र एमाले बीच आरोप प्रत्यारोप चले होइन?
होइन, त्यही त मैले नेकपा एमालेलाई आरोप लगाउनु भयो भन्दा यो आरोप लागेको छ
होइन, कङ्ग्रेस र एमाले बीच भन्ने मैले।
काङ्ग्रेस र एमालेको बिचमा चाहिँ गिरिबन्धु प्रकरणमा चाहिँ त्यस्तो काङ्ग्रेस पार्टीले आरोप लगाएको एमालेलाई भन्ने आइसकेपछि मलाई त्यो अलिक क्लियर भएन। तर अब यसलाई मैले तपाईँको आशयलाई म बुझेर केमा जान चाहन्छु भने जुन बेला सम्मानित सर्वोच्च अदालतले गिरिबन्धुको प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो त्यस बेला नेकपा एमालेको अध्यक्षका रूपमा कमरेड केपी ओलीले के भन्नुभयो भने नेपाली काङ्ग्रेस पार्टीले 51 बिघा गिरिबन्धुको 51 बिघा जग्गा बेचेर कमिसन खायो भनेर सस्वर उहाँले बोल्नुभएको कुरो युट्युबहरूमा अहिले पनि छ। त्यो आरोप झुट थियो। त्यो झुट आरोप लागिसके पछाडि काङ्ग्रेसको सरकार त्यो बेलामा 58-52 सालमा पनि काङ्ग्रेसको सरकार थिएन गिरिबन्धु प्रकरणको केही हुँदा, 60 सालमा पनि सूर्यबहादुर थापा हुँदा काङ्ग्रेस सामेल थिएन, 78 सालमा केही निर्णय हुँदै गर्दा कमरेड केपी ओलीको सरकार हुँदा पनि काङ्ग्रेस थिएन। त्यसरी काङ्ग्रेस पार्टीलाई जोडेको कुरा झुट आरोप हो, साँचो कुरोको प्रतिवाद हामी गर्छौँ भनेर यो भनिएको कुरो म आफै नै पार्टीको।
हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेक अगाडि एउटा प्रश्न तपाईँलाई, एउटा नक्कली जस्तो अब पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण नै त्यसको चाहिँ अनियमितता भएर त्यत्रो चर्चा भयो, अवैध सुन कारोबार प्रकरण, सहकारी ठगी प्रकरण, विद्युतको बक्यौता महसुल, यी विषयमा जनताले थाहा पाउने गरी परिणाम आउने गरी चाहिँ कहिलेसम्म तपाईँले यसको निर्णय गर्नुहुन्छ अथवा परिणाम चाहिँ कहिलेसम्म निकाल्नुहुन्छ?
अब यी विषयहरू कानुन सम्मत ढङ्गले छलफल, कानुन सम्मत ढङ्गले अनुसन्धान र कानुन सम्मत ढङ्गले निरूपण हुनुपर्ने विषयहरू हुन्, जुन विषयमा सरकारको तदारुकता जरुरी छ। यी विषयलाई संसदमा पनि बाहिर पनि हामीले उठाउँदै आएका छौँ। सरकारले यसलाई चाहिँ तार्किक निष्कर्षमा पुग्ने गरी
संयुक्त सरकारकै पालामा यसको रिजल्ट आउँछ?
आउनुपर्छ, किनभने सरकारले जम्मा सहजीकरण गर्ने हो, अनुसन्धान गर्ने निकायहरूलाई स्ट्रेन्थेन गर्ने हो, अनुसन्धान गर्ने निकायहरूलाई हस्तक्षेप रहित ढङ्गले अनुसन्धान गर भनेर प्रेरित गर्ने हो।
तर कतिपयले भनिरहेका छन् यी घटनाक्रम लुकाउनलाई यो गठबन्धन बनेको हो भनेर।
अब भन्नलाई त जे पनि भन्न मिल्यो, तर के हो भने के बिर्सिनु हुँदैन भने यो घटनाक्रम को अनुसन्धान सुरु हुँदै गर्दाखेरि पनि कुनै बेला एमाले पनि सामेलमा थियो होला, भुटानी शरणार्थीको विषय अनुसन्धान सुरु हुँदै गर्दा काङ्ग्रेस पनि सरकारमै थियो होला, काङ्ग्रेसकै मानिसहरू एमालेकै मानिसहरू पक्रा पनि पर्नु भएको थियो होला। र त्यसलाई आशंका राख्ने सन्दर्भमा जे आउँछ त्यसलाई सरकारले व्यवहारबाटै चिरेर जानुपर्छ भनेर त हामीले संसदमा पनि भनिरहेका छौँ।
हजुर महामन्त्रीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग कङ्ग्रेसको केही दिन अघि सम्पन्न केन्द्रीय समिति बैठक र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। महामन्त्रीज्यू, धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। जमाजमी 1-1.5 मिनट मात्रै बाँकी छ हामीसँग। अर्जुन बाबु दाहालले शान्तिनगरबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, एउटै आशयको प्रश्न छ। तपाईँहरू जुन उद्देश्यले महामन्त्री चुनिएर आउनुभयो, कार्यकर्ताले विश्वास गरे, तर पार्टी अहिले पनि उही ढर्रामा छ, सङ्गठन अस्तव्यस्त र भद्रगोल, फेरि उही गुटको राजनीति कसरी परिवर्तन भएर? नेविसङ्घ 900 सदस्यीय, तरुण दल 400 सदस्यीय, पार्टीको कुन विधानको बुदामा टेकेर बनेको यति जम्बो टोली, नेतृत्वमा उही भागभण्डाको राजनीति फेरि पनि भनेर सोध्नु भएको छ।
अर्जुन बाबु र प्रकाशजीले सोध्नुभएको प्रश्नसम्म सहमत छु। रूपान्तरणको थुप्रै काम गर्न बाँकी छ। जे जति अपेक्षा हामीसँग छ त्यो पर्याप्त गर्न सकिएको छैन, तर यसलाई आगामी दिनमा हामी गति बढाएर राम्रोसँग सम्पादन गर्न सक्ने दृढता, आत्मविश्वासमा हामी छौँ।
रमेश बालले सोध्नु भएको छ काठमाडौँबाट, विष्णु खनालले स्याङ्जाबाट, श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, बाबुराम नेपालले मोरङबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, बलबहादुर भट्टराईले सोध्नु भएको छ झापाबाट। पछिल्लो समय सरकार र नेताहरू बीच प्रभावकारी परिणाम निकाल्ने भन्दा पनि राजनीतिक सौदाबाजी र सस्तो लोकप्रियताका अभिव्यक्तिहरू बढी आउने गरेका छन्, परिणाम चाहिँ छैन भन्ने आशयमा छ उहाँहरू सबैको प्रश्न चाहिँ।
रमेशजी, विष्णुजी, श्यामजी, बाबुरामजी, बलबहादुरजी लगायत साथीहरूको प्रश्नमा म बिल्कुलै त्यसले आत्मसमीक्षा गर्न हामीलाई बल पुर्याउँछ। हामीले सार्थक परिणाममा बढी जोड गर्नै पर्छ। तपाईँहरूले उठाएको विषयलाई म संसदमा पनि, विभिन्न तहमा पनि, आन्तरिक छलफलमा पनि राख्दै आएको छु, राख्ने नै छु। परिणाम चाहिँ ठोस परिणाममा पुग्ने गरी, तर चाहिँ बाहिर चर्चामा शब्दमा भन्दा पनि व्यवहारमा देखिने गरी हामीले गति बढाउने नै छौँ।
महामन्त्रीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् अनिलजी, तपाईँसँगै रेडियो कान्तिपुरका सबै श्रोताहरूलाई धन्यवाद, नमस्कार।
हवस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।